फर्स्टमा के छ हाम्रो? एमिनोटेलिक, होइन? एमिनोटेलिकको अर्थ भयो के, जुन अर्गेनिजमहरू के हुन्छ भने आफ्नो एक्सक्रिटरी प्रोडक्ट के निकाल्छ? एमिनो एसिड निकाल्छ, होइन? त्यस्तोलाई हामीले के भन्छ?
हेर न त।
भन्छौँ।
कस्तो मिलेको छ।
एमिनोटेलिक भन्छ, होइन? र यसको इक्जाम्पल मैले के भनेको थिएँ? मलस्का हुनसक्छ, अर्को के हुनसक्छ? इकाइनोडर्म्स, ठिक छ। त्यसपछि अर्को के छ भने एमोनिया एक्सक्रिट गर्ने। एमोनिया एक्सक्रिट गर्ने भने पनि के हुन्छ? पानीमा हुन्छ। र यो जुन एमोनिया हुन्छ नि, हाइली टक्सिक हुन्छ, ठिक छ। त्यही भएर के हुन्छ भने जस्तो एनिमल जे के हुन्छ भने लाइक बढी समय पानीमा बस्छ, त्यो के हुन्छ भने एमोनोटेलिक हुन्छ। एमोनोटेलिकमा यसलाई हामीले भन्छौँ। अर्को हुन्छ युरियोटेलिक। युरियोटेलिक भनेको जसले के गर्छ भने लाइक युरिया निकाल्छ है, जस्तो हामीहरू भयो। सबभन्दा बढी टक्सिक सोध्न सक्छ। सबभन्दा बढी टक्सिक भनेको एमोनिया हो र लेस टक्सिक भनेको के हो? हाम्रो युरिया हो। क्लियर छ? सबैको दुई दुईवटा इक्जाम्पल याद गर्नु। जस्तै हाम्रो के थियो भने एमिनोटेलिकको के थियो? एमोनिया रिलिज गर्नुको मलस्का थियो, इकाइनोडर्म थियो, होइन? त्यस्तै अब एमोनिया निकाल्नेको के के थियो इक्जाम्पल? एक्वेटिक एनिमल, सिम्पली भन्दाखेरि एक्वेटिक एनिमल भइहाल्यो। र युरियोटेलिकको अर्थ के हुन्छ भने लाइक यो जुन युरियोटेलिक छ नि, युरियोटेलिकमा हामीहरू हुन्छ। क्लियर छ? के के हुनसक्छ युरियोटेलिकमा? जस्तै अब एम्फिबियन भइहाल्यो, ल्यान्डमा बस्ने भर्टिब्रेट भइहाल्यो, जस्तै एम्फिबियन, मेमल, एक्वेटिक एनिमलहरू पनि थोरै थोरै हुन्छ। क्लियर छ? र
सर, हामी कति 9 नम्बर क्वेसन सोल्भ गर्दैछौँ?
नै, अहिले अलिकति यतिकै यसको बारेमा भनिरहेको छु, एक्सप्लेन गरिदिरहेको छु।
ए, ओके।
बेसिक पोइन्टहरू। अर्को के छ भने युरिक एसिड रिलिज गर्ने। युरिक एसिड रिलिज गर्नेलाई हामीले के भन्छौँ? युरियोटेलिक भन्छौँ, ठिक छ। र युरियोटेलिकमा के हुन्छ भने सपोज यसको ट्रिक के छ भने रुबी छ, आरयुबिआई। आर भनेको रेप्टाइल भइहाल्यो, यु भनेको युरिकोटेलिक, बी भनेको बर्ड्स र आई भनेको इन्सेक्ट। जुन रेप्टाइल छ नि, रेप्टाइल, बर्ड र इन्सेक्ट भनेको एकदम थोरै पानी खान्छ। त्यही भएर के हुन्छ, यसको जुन युरिक एसिड निकाल्छ नि, त्यो के हुन्छ भने एकदम लेस सल्युबल हुन्छ, लेस टक्सिक हुन्छ, नन टक्सिकको अलमोस्ट नन टक्सिक हुन्छ, ठिक छ। र यसले आफ्नो एक्सक्रिटरी प्रोडक्ट निकाल्ने भनेको सोलिड फर्ममा निकाल्छ। यतिसम्म त क्लियर छ? यो चारवटा टर्म एमिनोटेलिक, एमोनोटेलिक, युरियोटेलिक र युरिकोटेलिक, यो धेरैचोटि सोधेको क्वेसन हो, त्यही भएर यो भनिदिएँ। अब क्वेसनमा जाउँ। फर्स्टमा के छ भने in kidney of mammal Malpighian capsule is situated in. म्यामलको किडनीमा माल्फिजियन क्याप्सुल कहाँ हुन्छ? पाइरामिड, पेल्भिसहरू के छ, मेड्युला अनि कर्टेक्स। यो भनेको के हुन्छ? हाम्रो जुन माल्फिजियन क्याप्सुल छ नि, माल्फिजियन क्याप्सुल कहाँ हुन्छ भने कर्टेक्समा पाउँछ है। अब कहिलेकाहीँ के के सोध्न सक्छ भने जस्तो अब हाम्रो किडनी छ नि, हाम्रो किडनीसँग रिलेटेड अरू अरू क्वेसन पनि सोध्न सक्छ। जस्तै क्यालिक्सको बारेमा सोध्न सक्छ। के सोध्न सक्छ भने लाइक माइनर क्यालिक्स कतिवटा हुन्छ, मेजर क्यालिक्स कतिवटा हुन्छ। सिम्पली बुझ्दाखेरि 7देखि 13वटा माइनर क्यालिक्स हुन्छ भने 2देखि 3वटा मेजर क्यालिक्स हुन्छ ह्युमनको किडनीमा। क्लियर छ? र जुन ऱ्याबिट छ नि, ऱ्याबिटमा के हुन्छ भने मात्र एउटा पिरामिड प्रेजेन्ट हुन्छ।
केराटिनाइज्ड स्ट्राटिफाइड डी हुन्छ।
अर्को के छ भने urinary bladder is lined by. Urinary bladder याद होला भने अस्ति के थियो भने 3U आएको थियो, याद छ? युरिनरी ब्लेडर 3U आएको थियो। युरिनरी ब्लेडर के केमा हुन सक्छ? आइदर युरेटरमा हुन सक्छ, युरेथ्रामा हुन सक्छ, युरिनरी ब्लेडरमा हुन सक्छ र समटाइम्स के चाहिँ हुन्छ भने प्रेग्नेन्ट आइमाईको युटेरसमा पनि हुन्छ। क्लियर छ? नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम केमा हुन्छ भने नन भनेको केमा हुन्छ? स्किनमा हुन्छ, नेलमा हुन्छ, हेयरमा हुन्छ, बुझ्यो?
नआस भनेर आउँछ यसको।
यो सब त इजी नै छ होइन, टिस्युमा अलरेडी भइसकेको छ। अब जुन जुन भएको छैन, जुन जुन मेन छ, म त्यसलाई एक्सप्लेन गर्छु। बाँकी त अलरेडी भइसकेको छ, तिमीहरू पढ्यो होला होइन अस्तिको क्लासहरूमा। अर्को छ युरिकोटेलिजम। अघि कुरा गरेको क्वेसन आयो युरिकोटेलिजम। युरिकोटेलिजममा हामीले के पढेको थियो भने एक्सक्रिटरी प्रोडक्ट के हुन्छ? युरिक एसिड हुन्छ। युरिक एसिड कस्तो हुन्छ भने नन टक्सिक हुन्छ र अर्को के थियो भने सोलिड फर्ममा हुन्छ। तिनटै क्वेसन सोधेको हो, बुझ्यो? अब के केमा हुन्छ? यसको इक्जाम्पल मैले के भनेको थिएँ? बिआइआरडी बर्ड, चाहे बिआइआरयु बिरु, बर्ड थियो। त्यसपछि के थियो हाम्रो? बर्ड थियो, इन्सेक्ट थियो र अर्को के थियो? हजुर हजुर, को हो यो? बुझ्यो? के के भने त्यसको भन त युरिकोटेलिजमको?
मैले के भनेको थिएँ? रेप्टाइल हुन्छ, बर्ड हुन्छ, इन्सेक्ट हुन्छ। अब अप्सनमा हेर त कहाँ छ त्यो? स्नेक के हो?
डी हुन्छ।
स्नेक के हो? रेप्टाइल हो?
रेप्टाइल्स।
त्यस्तै अर्को के छ भने muscle controlling the passage of urine from the bladder to the urethra in vertebrates। अब राम्रोसँग पढ्दाखेरि मैले हिजोको पिक्चर हेराउँदाखेरि के भनेको थिएँ? ब्लेडर कहाँ हुन्छ, युरेथ्रा कहाँ हुन्छ, कतिवटा स्फिन्क्टर हुन्छ, कुन हाम्रो कन्ट्रोलमा हुन्छ, कुन हुँदैन, त्यो सबै कुरा हिजो डिस्कस भएको थियो, होइन? हेर, ब्लेडर हुन्छ, होइन? सबभन्दा माथि के हुन्छ? हाम्रो किडनी हुन्छ। किडनीबाट के हुन्छ? पाइप जस्तो तल आएको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? युरेटर भन्छौँ, ठिक छ? लाइन भएको केबाट हुन्छ भने ट्रान्जिसनल इपिथेलियमबाट। अब त्यो खुल्ने भनेको कहाँ हुन्छ भने अब्लिक सेपमा खुलेको हुन्छ। डाइरेक्ट सिधा खुलेको भए के हुन्थ्यो भने यदि हाम्रो ब्लेडरमा युरिन बढ्थ्यो भने त्यो के भन्छ उसलाई ब्याक फ्लो हुन्थ्यो, होइन? अनि माथि जान सक्थ्यो। त्यो ब्ल्याक के भन्छ ब्याक फ्लो रोक्नको लागि, प्रिभेन्ट गर्नको लागि के हुन्छ भने जुन माथिबाट आएको जुन हुन्छ नि हाम्रो युरेटर, त्यो किडनीको जुन ब्लेडर हुन्छ, युरिनरी ब्लेडर, त्यसमा कसरी खुलेको हुन्छ भने अब्लिकली खुलेको हुन्छ to prevent the back flow। Clear छ? यो क्वेसन पनि सोध्न सक्छ तिमीहरूलाई कि अब्लिकली किन खोलेको हुन्छ, ब्याक फ्लो प्रिभेन्ट गर्नको लागि सोधेको पनि छ, बुझ्यो? र त्यहाँ कस्तो मसल हुन्छ भने डिट्रुसर मसलहरू हुन्छ। अनि त्यहाँ के थियो भने कसले कन्ट्रोल गरिरहेको हुन्छ पासेजलाई? अनि त्यहाँ के थियो भने दुईवटा कुरा थियो, दुईवटा स्फिन्क्टर, इन्टर्नल के भन्छ स्फिन्क्टर र आउटर स्फिन्क्टर। इन्टर्नल भनेको अटोनोमस हुन्छ है, यदि युरिन बढी भयो भने आफै खुल्छ, र आउटर भनेको हाम्रो कन्ट्रोलमा हुन्छ। लाइक जति सुसु हामीलाई लागे पनि जबसम्म हामी चाहँदैनौँ त्यो सुसु हुँदैन, होइन? बच्चाहरूमा के हुन्छ भने इन्भोलेन्ट्री हुन्छ। त्यस्तै अब डिजिज भएको पेसेन्टहरूमा के हुन्छ भने अब कसैको एकदम अपरेसन भएको छैन, त्यसको के हुन्छ भने बडी उसको कन्ट्रोलमा छैन भने त्यस्तो त्यस्तो केसमा हुनसक्छ। तर नर्मल मान्छेमा के हुन्छ भने आउटर स्फिन्क्टर जुन हुन्छ नि हाम्रो कन्ट्रोलमा हुन्छ। सो यसको एन्सर के हुन्छ? स्फिन्क्टर। बुझ्यो? क्लियर छ? अब कार्डियक मसलको बारेमा अलिकति सुनिहाल। कार्डियक मसल पाउने भनेको हार्टको वालमा हो, एक नम्बरको सोधेको क्वेसन। दुई नम्बर भनेको यसमा कस्तो मसल पाउँछ? यस्तो मसल जसलाई के हुन्छ भने एकअर्कासँग जोड्ने भनेको इन्टरक्यालेटेड डिस्कले जोड्ने हो, ठिक छ? यो पनि पास्ट क्वेसन हो। तिन नम्बरमा के सोध्न सक्छ तिमीहरूलाई? यो कस्तो हुन्छ? लङ हुन्छ र ब्रान्च्ड हुन्छ। अनि चार नम्बरमा यो के हुन्छ भने स्ट्रिप्ड हुन्छ तर इन्भोलेन्ट्री हुन्छ। क्लियर छ? बिचको हो यो, स्ट्रिप्ड हुन्छ, इन्भोलेन्ट्री हुन्छ। स्केलेटल मसलको कुरा गर्दाखेरि यो भनेको स्ट्रिप्ड पनि हुन्छ, भलेन्ट्री पनि हुन्छ र यो भनेको हाम्रो कन्ट्रोलमा हुन्छ। यसको इक्जाम्पल के के तिमी दिन सक्छौ? सिम्पली बुझ्दाखेरि अब म मेरो मतलब खाना खाँदाखेरि मेरो दाँतमा के छ भने कुनै खाना फस्यो भने म आफ्नो टङलाई चलाएर निकाल्न सक्छु, किनकि मेरो टङ मेरो भलेन्ट्रीमा छ, होइन? मैले चाहेको जस्तो त्यसलाई घुमाउन सक्छु भने त्यस्तोलाई हामीले के भन्छौँ? Skeletal muscle. के भइहाल्यो? टङ भइहाल्यो। अब कति कुनै कुनै बेला के हुन्छ भने लाइक हामीले आफ्नो आँखालाई पनि तलमाथि गर्न सक्छौँ, त्यो पनि भलेन्ट्रीको कुरा आयो, ठिक छ? अनि के हुन्छ भने यो एकदम लाइक स्ट्रिप्ड पनि हुन्छ र भलेन्ट्री पनि हुन्छ। स्मुथ भनेको सबभन्दा खराब र सबभन्दा बढी मोस्ट एबन्डेन्ट भनेको स्मुथ हुन्छ। अनि यसमा के छ भने खराब किन मैले भने, लाइक खराब हुँदैन, रिलेट गर्नको लागि यसमा दुवै थियो, होइन? यसमा एउटा मात्र थियो, यसमा न त इन्भोलेन्ट्री छ, सरी न त भलेन्ट्री छ, न त के छ भने स्ट्रिप्ड छ। इन्भोलेन्ट्री एन्ड इनस्ट्रिप्ड हुन्छ। क्लियर छ? यो तिनवटाको मैले फिचरहरू भने नि सबै सोधेको क्वेसन हो र बी फार्मेसीको यो आइओएमको फर्स्ट इयरको फाइनलमा सोधेको क्वेसन हो। अर्को आयो the conversion of protein waste। राम्रोसँग सुन्नु यहाँ, the conversion of protein waste the ammonia into the urea। The conversion of protein waste ammonia into the urea occurs। एमोनियालाई युरियामा कसले कन्भर्ट गर्छ र कहाँ हुन्छ भन त? हेलो?
किडनीमा।
किडनीमा होइन, हेर एमोनिया जुन हुन्छ नि
लङ्समा हुन्छ।
कहाँ?
लङ्स होइन?
लङ्समा हुन्छ।
भनेको त लिभरमा हुने हो।
तिमीहरूले युरिया साइकल सुनेछौ?
लिभरमा हो सर।
युरिया साइकल सुनेछौ तिमीहरू? यो किडनी लङ्समा केही हुँदैन। हेर, युरिया साइकलमा के हुन्छ, जुन यो एमोनिया हुन्छ नि, एमोनिया के हुन्छ भने टक्सिक हुन्छ, बुझ्यौ? यो टक्सिक एमोनिया नन टक्सिक युरियामा कन्भर्ट गर्छ र यो युरिया पछिबाट के हुन्छ भने लाइक किडनीले त्यो गरेर फिल्टर गरेर अनि युरिन बनाएर निकाल्छ।
लिभरमा।
क्लियर छ? 5 नम्बरको यो युरिया साइकल हुन्छ, बुझ्यो? अब युरिया साइकलको बारेमा पढ्छु भने लाइक युरिया साइकललाई क्रिएटिनिन साइकल पनि भनिन्छ।
बुझ्यो? युरिया साइकललाई के भन्छ भने सबभन्दा पहिला युरियालाई पत्ता लगाउने, युरिया साइकललाई पत्ता लगाउने साइन्टिस्टको नाम के थियो भने क्रेब हेन्सलेट। त्यही भएर यसलाई क्रेब हेन्सलेट साइकल पनि भनिन्छ। अब यसमा के हुन्छ भने सिपिएस इन्जाइम हुन्छ, बुझ्यो? कार्बामोइल फस्फेट सिन्थेज। यसले के गर्छ भने कार्बामोइल फस्फेट बनाउँछ। र यसलाई के भन्न सकिन्छ, यसको मेन मेन कुरा यदि पढ्नु छ भने के हुन्छ, यसमा दुईवटा एमोनिया र एउटा कार्बन डाइअक्साइड मिलेर लिभरमा युरिया साइकल बनाउँछ। युरिया साइकलको मद्दतले के गर्छ भने पुरै काम गरिरहेको हुन्छ। दुईटा एमोनिया हुनु पर्यो, एउटा कार्बन डाइअक्साइड हुनु पर्यो। लिभरमा युरिया साइकल बनाए, मतलब युरिया साइकलबाट युरिया बनाइरहेको हुन्छ, बुझ्यो? र यसमा सबभन्दा इम्पोर्टेन्ट इन्जाइम के हो भने यो सोधेको क्वेसन हो, CPS, carbamyl phosphate synthase. Clear छ? र अर्को यसलाई के के भन्न सकिन्छ भने हेर, जसमा अर्को यसमा सोध्न सक्छ तिमीलाई कुन कुन एमिनो एसिड इन्भल्भ थियो, अर्निथिन, सिट्रुलिन, एर्जिनिन, बुझ्यो? र यो अर्को क्वेसन यो पनि हो कि highest concentration of urea is found in, सबभन्दा बढी युरिया पाउने भनेको हेपाटिक भेनमा हो, अनि सबभन्दा कम युरिया पाउने भनेको रेनल भेनमा हो। राम्रोसँग सुन है, सबभन्दा बढी युरिया पाउने भनेको हेपाटिक भेनमा हो। अब भन किन? किनभने एमोनियाबाट युरियामा कन्भर्ट कहाँ भएको थियो? लिभरमा भएको थियो। लिभरबाट कुन भेन आउँछ? हेपाटिक भेन आउँछ। त्यही भएर हेपाटिक भेनमा सबभन्दा बढी युरिया हुन्छ। त्यसपछि मैले के भनेको थिएँ, रेनल भेनमा सबभन्दा कम हुन्छ। किनभने अब किडनीबाट के गर्यो, सुसु बनाएर निकालिदियो, अब त्यो रेनल भेनमा के हुन्छ, कम बच्छ। कन्सेप्ट क्लियर भयो? हेलो?
हजुर सर, हजुर।
यस्तो हुन्छ है, त्यो रटेर हुँदैन। जब किन त्यहाँ भेनमा बढी हुन्छ हेपाटिकमा? किनभने हेपाटिकमा एमोनियाबाट युरिया बनेको थियो, त्यहाँ बनेको थियो भने त्यहाँ धेरै हुन्छ। किडनीले के गरेको थियो, निकालेर फालिदिएको थियो, त्यही भएर त्यहाँ कम हुन्छ। क्लियर छ? यो दुवै क्वेसन सोधेको क्वेसन हो। त्यसपछि अर्को आयो हाम्रो kidney of frog and rabbit. जुन किडनी छ नि हाम्रो ऱ्याबिटको र फ्रगको कस्तो कस्तो हुन्छ। ऱ्याबिटको के हुन्छ भने मेटानेफ्रिक हुन्छ भने फ्रगको के हुन्छ, मेसोनेफ्रिक हुन्छ। र अर्को क्वेसन यसैमा एकदम इम्पोर्टेन्ट, फ्रग के हुन्छ, हर्बिभोरस हुन्छ कि कार्निभोरस? कार्निभोरस हुन्छ।
कार्निभोरस।
अनि ट्याडपोल?
हर्बिभोरस।
हर्बिभोरस। ट्याडपोलले के खान्छ?
एक्वाटिक प्लान्टहरू खान्छ।
Aquatic plant, good. त्यस्तै अर्को क्वेसन के आयो भने which of the following is not absorb from the proximal, पिसिटीबाट के एब्जर्ब हुँदैन? यो एकदम के भन्छ इम्पोर्टेन्ट क्वेसन हो है, धेरैचोटि रिपिट भएको छ यो क्वेसन।
इन्सुलिन हुँदैन होला।
के भन्यो?
इन्सुलिन हुन्छ र?
यसको अलिकति म एक्सप्लेन गरिदिन्छु है, त्यसपछि यो मजाले आइहाल्छ। सबभन्दा पहिला के हुन्छ भने यो रेनल ट्युबुल जुन थियो नि हाम्रो, यसमा के हुन्छ भने पिसिटी हुन्छ, डिसिटी हुन्छ, लुप अफ हेन्ले हुन्छ, कनेक्टिङ डक्ट हुन्छ। क्लियर छ? पिसिटीको कुरा गर्दाखेरि इम्पोर्टेन्ट छ है, तिमीहरू मार्क गरेर लेख त्यहाँ। पिसिटीलाई सिम्पल कोलुमनार और क्युबोइडल सेलले लाइन गरेको हुन्छ। बढी प्रायोरिटी केलाई जान्छ भने क्युबोइडल सेललाई जान्छ। अब क्युबोइडल सेल नभएको बेलामा कोलुमनार सेल पनि ठिक हुन्छ। क्लियर छ? र ब्रस बोर्डर इपिथेलियम पाउने भनेको पिसिटीमा पाउँछ। दुईटा मेन कुरा भयो, दुवै सोधेको। अर्को के छ भने सेलेक्टिभ रिअब्जर्प्सनमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको पिसिटी हो। यो पनि सोधेको हो, तिनवटा क्वेसन हो, तिनटै सोधेको। एउटा सेलेक्टिभ रिअब्जर्प्सन गराउँछ, दुईटा ब्रस बोर्डर इपिथेलियम भनिन्छ, तिनवटा क्युबोइडलबाट लाइन गरेको हुन्छ, क्युबोइडल नभएको बेलामा सिम्पल कलुमनार लगाउने। क्लियर छ? अब लुप अफ हेन्लेको कुरा गर। लुप अफ हेन्ले के हुन्छ भने दुई प्रकारको हुन्छ, एसेन्डिङ लुप अफ हेन्ले र descending loop of Henle. Clear छ? एसेन्डिङ लुप अफ हेन्ले हुन्छ र डिसेन्डिङ लुप अफ हेन्ले हुन्छ। त्यसमा पनि के हुन्छ भने जुन लुप अफ हेन्ले छ नि सबभन्दा लङ्गेस्ट भनेको कङ्गारू ऱ्याटमा पाइन्छ। र जुन हाम्रो एसेन्डिङ लुप अफ हेन्ले छ नि, एसेन्डिङ लुप अफ हेन्लेमा पानी एब्जर्ब हुँदैन, इम्पर्मिएबल टु वाटर। यो लाइन राम्रोसँग हाइलाइट गर, impermeable to water and permeable to electrolyte or NaCl। Clear छ? डिसिटीको कुरा गर्छ भने डिसिटी के हुन्छ भने क्युबोइडल इपिथेलियमले लाइन गरेको हुन्छ र यसमा के हुन्छ भने इलेक्ट्रोलाइटको एब्जर्प्सन हुन्छ, मतलब सोडियमको सिम्पली एब्जर्प्सन हुन्छ र पोट्यासियमको एक्सक्रिसन हुन्छ।
त्यसपछि आयो कुरा के को? कलेक्टिङ डक्टको। कलेक्टिङ डक्ट भनेको लास्टमा सबै कुरा भएर कलेक्टिङ डक्टमा के भन्छ, कलेक्टिङ डक्टमा आउँछ है। कलेक्टिङ डक्टको कुरा गर्दाखेरि के हुन्छ भने यसमा क्युबोइडल पनि हुनसक्छ र कलमनार दुवै हुन्छ, डिफ्रेन्ट रिजनमा डिफ्रेन्ट हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट यसको के छ भने यसलाई प्रिन्सिपल सेल भनिन्छ और के भन्न सकिन्छ भने इन्टरक्यालेटेड सेल भन्छ। र अर्को सोधेको क्वेसन बिपिकेआइएचएसमा सोधेछ 2007 सालमा कि हाम्रो युरिन, मेमलको युरिन कस्तो हुन्छ? मेमलको युरिन हाइपरटोनिक नेचरको हुन्छ। क्लियर छ यति कुरा? अब यही कुराहरूबाट एकदम सबै बन्छ। यहाँ के छ भने कहाँ थियौँ हामी? यहाँ पिसिटीको कुरा आयो। पिसिटीमा के एब्जर्ब हुँदैन? हेलो हेलो हेलो, बोल न कोही एकजना।
हजुर हजुर सर।
पिसिटीमा के एब्जर्ब हुँदैन?
इन्सुलिन हुँदैन होला।
इन्सुलिन हुँदैन। अनि अर्को डिसिटीमा के भन्छ, यो डिसिटीमा के एब्जर्ब हुँदैन, के एक्सक्रिट हुन्छ? डिसिटीमा एब्जर्ब हुने भनेको सोडियम हो, एक्सक्रिट हुने भनेको पोट्यासियम हो। अनि लुप अफ हेन्लेमा के सोध्न सक्छ कि which of the following is not absorbed in loop of Henle? Water कहिले पनि लुप अफ हेन्लेमा एब्जर्ब हुँदैन किनभने इम्पर्मिएबल हुन्छ। ठिक छ। अर्को आयो क्या, duct of Bellini is associated with. यो जुन डक्ट अफ बेलिनी छ कुनसँग एसोसिएटेड छ?
किडनीसँग सर।
किडनीसँग। Then reptiles and birds are कस्तो हुन्छ? यसको लागि मैले के भनेको थिएँ याद गर्नलाई केही पनि याद गर्नु पर्दैन। एउटा छ बिआइआरडी बर्ड, बिआइआरडी बर्ड याद गर या फिर के भयो बिरु याद गर। बिआइआरडीको बीबाट के थियो भने बर्ड थियो, आईबाट इन्सेक्ट थियो, आरबाट रेप्टाइल छ र डीबाट डिजर्ट एनिमल छ। क्लियर छ? अब रेप्टाइल एन्ड बर्ड्स के हुन सक्छ? कुन टेलिक?
युरिकोटेलिक।
युरिकोटेलिक। त्यही भएर यो क्वेसन गराउनुभन्दा अगाडि यो सब एक्सप्लेन भएको थियो, यस्तै सोधिरहेको हुन्छ, धेरै रिपिट भएको छ। What is the correct order of urine formation? Urine फर्मेसनमा के हुन्छ भने डिफ्रेन्ट प्रोसेसबाट जान्छ, त्यसको करेक्ट अर्डर हामीले मिलाउनु पर्नेछ। के के हुन्छ?
B number.
B number. पहिला के हुन्छ भने ग्लोमेरुलर फिल्ट्रेसनबाट जान्छ, रिअब्जर्प्सनमा र लास्टमा सिक्रेसनमा। Then which of the following part of nephron is least permeable to water? आइहाल्यो त्यो क्वेसन। के हुन्छ होला वाटरसँग पर्मिएबल नहुने?
लुप अफ हेन्ले त कुन हो?
लुप अफ हेन्लेमा पनि यहाँ अलिकति फर्दर सोधिएको छ, एसेन्डिङ कि डिसेन्डिङ?
डिसेन्डिङ।
डिसेन्डिङ हुँदैन, एसेन्डिङ हुन्छ।
अनि एसेन्डिङ हुन्छ, माथि जाने हुन्छ नि त।
यो के छ डिसिटीमा के भन्नुभएको थियो? सोडियम एब्जर्प्सन हुन्छ, पोटासियम एक्सक्रिट हुन्छ भनेको अघि तपाईँले।
हजुर। त्यस्तै के छ भने ट्रान्जिसनल एपिथेलियम कहाँ पाउँछ होला?
Urinary bladder.
दाइ त्यही एब्जर्ब भएर उसँग प्रेसरसँग रिलेटेड हुने हो।
कुन?
बिपीसँग, जस्तो सोडियम एब्जर्ब हुन्छ अनि त्यसपछि पोटासियम निस्किन्छ होइन, त्यही रिलेटेड गरेर चाहिँ हाम्रो बिपी बढ्ने हो।
हजुर हजुर, त्यहाँ हुन्छ नि हाम्रो एल्डोस्टेरोनहरूले। यो के हुन्छ भने सपोज यो रास सिस्टम हुन्छ नि एउटा,
हजुर हजुर,
अनि रास सिस्टमबाट मेन्टेन गरेको हुन्छ ब्लड प्रेसरलाई। त्यो पनि अघिको क्वेसनमा आउँछ, म भनिदिन्छु। अर्को के आयो भने हाम्रो जिएफआर। जिएफआरको मतलब के हुन्छ?
B number.
Glomerular filtration rate.
Glomerular filtration rate.
B दाइ।
ए सरी सरी,
तल झरे दाइ।
यो माउसले त विच के भन्छ chemical responsible for increase in BP due to the renin action के हुन्छ होला? अब यसको यहीँ अलिकति एक्सप्लेन गरिदिन्छु। कहाँ गयो त्यो? Chemical responsible for increase in BP due to the renin action. यसमा के हुन्छ भने सबभन्दा इम्पोर्टेन्ट भनेको रास सिस्टम हुन्छ। क्लियर छ? रास सिस्टमको अर्थ हुन्छ renin angiotensin aldosterone system. Clear छ? यसमा अब के हुन्छ, हाम्रो जुन किडनी हुन्छ नि, किडनीको जक्स्टा ग्लोमेरुलर सेलहरूले के गर्छ भने रेनिन बनाउँछ। यो कहानी जस्तो हो है, यहाँबाट धेरै क्वेसन सल्भ हुन्छ।
सबभन्दा पहिला हाम्रो लिभरबाट के हुन्छ भने एन्जिनोटेन्सिनोजेन निस्किन्छ, जसको लास्टमा जिइएन लागेको हुन्छ, त्यो के हुन्छ? इनएक्टिभ हुन्छ, ठिक छ। त्यो इनएक्टिभलाई एक्टिभमा कन्भर्ट गर्नको लागि के हुन्छ भने juxtaglomerular cell of kidney, specific kidney सोधेको छ भने ठिकै छ, तर स्पेसिफिक यदि सोध्यो भने जक्स्टा ग्लोमेरुलर सेल हुन्छ है, सोधेको क्वेसन हो। अब त्यसले के गर्छ भने जुन एन्जिनोटेन्सिनोजेन थियो नि, त्यसलाई केमा कन्भर्ट गर्छ भने एन्जिनोटेन्सिन 1मा कन्भर्ट गर्छ। क्लियर छ? अब जुन सरी, त्यसले के गर्छ भने लङ्सले त्यति बेला के गर्छ भने एसिई निकाल्छ। एसिई भनेको के हुन्छ? यसलाई म फिगर बनाएर पठाइदिन्छु।
Covering enzyme.
यसलाई म फिगर बनाएर पठाइदिन्छु, ठिक छ?
कभरिङ इन्जाइम।
केहीले नि पहिला मुखले भनिदिन्छु, लास्टमा फिगर बनाइदिन्छु। र सबभन्दा पहिला के हुन्छ भने ब्लड प्रेसर घटेको बेलामा ब्लड प्रेसर बढाउनु पर्ने हुन्छ, ठिक छ? त्यति बेला के काम आउँछ? हाम्रो रास सिस्टम काम आउँछ। रास सिस्टममा के हुन्छ भने ब्लड प्रेसर घटेको बेलामा स्टिमुलेट हुन्छ र लिभरले के गर्छ भने निकाल्छ हाम्रो एन्जिनोटेन्सिनोजेन। अब त्यसलाई त्योसँग रियाक्ट गर्नको लागि के गर्छ भने किडनीको जक्स्टा ग्लोमेरुलर सेलले के गर्छ भने रेनिन निकाल्छ र यो कन्भर्ट हुन्छ हाम्रो के एन्जिनोटेन्सिनोजेन 1मा। अब त्यहाँ हुन्छ लङ्सबाट आएको एसिई। एसिईलाई हामीले के भन्छौँ भने एन्जिनोटेन्सिन कन्भर्टिङ इन्जाइम। यसले के गर्छ भने एसिई 2मा कन्भर्ट गरिदिन्छ, ठिक छ? अब त्यो एसिई 2ले के गर्छ भने डिफ्रेन्ट प्रोसेसबाट दुई तिनवटा के भन्छ डिफ्रेन्ट एक्टिभिटी गरेर के गर्छ भने मेन एम उसको हुन्छ अघि घटेको ब्लड प्रेसरलाई अब बढाउने। क्लियर छ? अब कसरी बढाउँछ भने लाइक फर्स्टमा के गर्छ भने थर्स्टसँग, मतलब थर्स्ट सेन्टरसँग रिलेट गर्छ। भन्नुको अर्थ हाइपोथ्यालेमसलाई एक्ट गर्छ, होइन? अब हाइपोथ्यालेमसले के गरिदिन्छ भने थर्स्ट सेन्टर भन्छ त्यसलाई, थर्स्ट बढाउँछ। क्लियर छ? हामी पानी खान्छौँ, त्यसपछि के हुन्छ? फ्लुइड बढ्छ, भोल्युम बढ्छ, ब्लड प्रेसर बढ्छ। एउटा यो भयो। अर्को भनेको के हो भने डाइरेक्ट भ्यासो कन्स्ट्रिक्सन गराइदिन्छ, त्यसमा के भन्छ ब्लड प्रेसर बढ्यो। र अर्को भनेको के हुन्छ एड्रेनल कर्टेक्समा एफेक्ट गरेर सोडियम र वाटरको के गर्छ भने रिटेन्सन गराइदिन्छ। एल्डोस्टेरोन जुन हुन्छ नि हाम्रो, एल्डोस्टेरोनमा एक्ट गरेर के गरिदिन्छ भने सोडियम र वाटरको रिटेन्सन गराउँछ। अनि त्यसपछि तिनटै प्रोसेसबाट के हुन्छ भने फाइनल आउटपुट यसको ब्लड प्रेसर बढेको हुन्छ। सो अघि घटेको ब्लड प्रेसरलाई अब बढेर नर्मलाइज गरिदिन्छ। क्लियर छ? हेलो?
हजुर सर, हजुर, क्लियर छ।
क्लियर छ। अघि यो सोडियमवाला क्वेसन कहाँ न कहाँ थियो नि, अब कसरी भयो त्यो ब्लड प्रेसर यसरी कन्ट्रोल गरिन्छ रास सिस्टमबाट। के हुन्छ होला यसको एन्सर 14को? एसिई 2ले लास्टमा एसिई 2ले गर्छ होइन?
सेकेन्ड।
यो पनि सोध्न सक्छ, एसिई 1लाई एसिई 2मा कसले कन्भर्ट गर्छ? एसिईले, ठिक छ। एन्जिनोटेन्सिनोजेनलाई अनि एन्जिनोटेन्सिन 1मा कसले कन्भर्ट गर्छ भने किडनीको जक्स्टा ग्लोमेरुलर सेलबाट निस्केको रेनिनले। एकदम इम्पोर्टेन्ट हो यो प्रोसेस, यो मतलब यो यदि बुझ्यो नि अब डिफ्रेन्ट टाइप्स अफ क्वेसन गर्न सकिन्छ यहीसँग रिलेटेड। अर्को भन्छ होमियोस्टेसिस। हेर, होमियो भनेको हुन्छ भने के बुझ्ने हामीले? इन्टर्नल इन्भाइरोमेन्ट। सिम्पली भन्दाखेरि इन्टर्नल इन्भाइरोमेन्टसँग रिलिज हुनु मतलब रिलेट हुन्छ। र यो भनेको कहाँ हुन्छ? All organism to some extent, only animal, multicellular organism only, birds and mammal only. केमा हुन्छ यो होमियोस्टेसिस? केमा हुन्छ? इन्टर्नल बडी इन्भाइरोमेन्ट मेमलमा र बर्ड्समा हुन्छ। अर्को छ which is not absorbed from the filtrate of blood to PCT? Proximal ट्युबुलमा के एब्जर्ब हुँदैन? हेलो?
हजुर दाइ।
प्रोक्सिमल ट्युबुलमा के एब्जर्ब हुँदैन?
ग्लुकोज।
प्लाज्मा प्रोटिन हुँदैन।
प्लाज्मा प्रोटिन हुँदैन।
हामीले अहिलेसम्म के के बुझ्यौँ? पिसिटीमा अघि के एब्जर्ब भएको थिएन? इन्सुलिन, याद छ अघिको क्वेसन? अब के आयो? Plasma protein. Note बनाउँदाखेरि के लेख्ने साइडमा? पिसिटीमा के एब्जर्ब हुँदैन? एउटा प्लाज्मा प्रोटिन भइहाल्यो, अर्को इन्सुलिन भइहाल्यो, ठिक छ। त्यसपछि के छ भने maximum reabsorption of water take place in, maximum reabsorption of water कहाँ हुन्छ?
पिसिटीमा।
पिसिटी। वाटरको यो रिअब्जर्प्सन कहाँ हुँदैन? एसेन्डिङ
लुप अफ हेन्लेमा हुँदैन, एसेन्डिङमा।
मेमेलियन युरिन कस्तो हुन्छ?
भन त। अघि एक्सप्लेन गर्दाखेरि भनेको थिएँ।
हाइपरटोनिक।
अल्ट्रा फिल्ट्रेसन कहाँ हुन्छ होला?
बाउन्स क्याप्सुलमा।
यो अल्ट्रा फिल्ट्रेसन केसँग रिलेटेड छ? एक्सक्रिटरी सिस्टमसँग, किडनीसँग। किडनीसँग रिलेटेड यहाँ के छ?
Bowman's capsule.
युनिफेरस ट्युबुल र सेमिनिफेरस ट्युबुलमा केही फरक छ?
छ।
युनिफेरस ट्युबुल रिलेटेड छ केसँग? एक्सक्रिटरीसँग भने सेमिनिफेरस ट्युबुल केसँग रिलेटेड छ? रिप्रोडक्टिभसँग। धेरै डिफरेन्स छ, बुझ्यो? कहिले काहीँ यताको उता भइहाल्छ। 20को Uriniferous tubule is found in केमा हुन्छ होला यो?
युरिनरी।
युनिफेरस ट्युबुल किडनीमा हुन्छ। किडनीको यो के भन्छ त्यसलाई हामीहरू स्ट्रक्चरल एन्ड फङ्सनल युनिट हो uriniferous tubule. Urea is mainly excreted by, युरियालाई कसले एक्सक्रिट गर्छ?
लिभर।
लिभर। लिभर।
हेर, यहाँ नोटमै दिइहालेछ। युरिया बनाउने कसले हो?
किडनी।
लिभरले हो। बनाउने भनेको लिभरले हो, निकाल्ने भनेको किडनीले हो। यहाँ क्वेसनमा एक्सक्रिटेड सोधेछ। प्रोडक्सन हुन्थ्यो भने के हुन्थ्यो? लिभर हुन्थ्यो। अघि मैले यो बुझाउँदाखेरि के भनेको थिएँ? दुईवटा एमोनिया र एउटा कार्बन डाइअक्साइडले के गर्छ भने लिभरमा युरिया बनाउँछ, त्यो क्वेसन भनेको थिएँ नि। र पछिबाट के हुन्छ? बनेकोले के गर्छ? किडनीले निकालिदिन्छ। त्यही भएर हेपाटिक भेनमा सबभन्दा बढी युरिया पाउँछ र रेनल भेनमा सबभन्दा कम पाउँछ। इन ऱ्याबिट, ऱ्याबिटमा के हुन्छ होला?
उल्टो हुन्छ मात्रै।
ह्युम्यानको उल्टो।
राइट चाहिँ अब।
हाम्रो जस्ट उल्टा। Uriniferous tubule is found in कहाँ?
किडनीमा।
Portal system of rabbit differs from that of the frog, के हुन्छ होला यसका? भन।
रेनल।
रेनल। फ्रगको पढ्दाखेरि सबै क्लियर हुन्छ। मतलब हामी सिस्टमेटिकै पढेछौँ होइन, एउटा पढेको कुराहरूसँग रिलेट भइरहेको छ, नयाँ नयाँ खासै छैन। Diuresis is a condition characterize by, सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो कि Diuretic भनेको के हो?
Increase in urine volume.
डायुरेटिक भनेको यस्तो ड्रग जसले युरिनको आउटपुटलाई बढाउँछ, मतलब युरिनको मात्रालाई बढाउँछ। अनि डायुरेसिस भनेको त्यो प्रोसेसलाई हामीले भन्छौँ। के हुन्छ होला यसको एन्सर?
युरिन भोल्युम चाहिँ बढ्ने।
यस्तो बुझेर मजाले गर, इजी हुन्छ। अहिले 17 जना थियो, 16 जना, 11 जनामा आइहाल्यो।
दाइ, रक्सी खाएको मान्छेमा त्यो एडिएचमा गएर त्यसलाई बाइन गरेर अनि त्यसपछि छिटो छिटो पिसाब लाग्छ है।
यस्तो डायुरेटिक्सहरू हुन्छ नि, फोरोसेमाइडहरू, त्यसपछि अर्को के भइहाल्यो हाम्रो, फोरोसेमाइड, टुरोसेमाइड सबै भइरहेको हुन्छ त्यही। अर्को आयो कि हाम्रो hemodialysis is specially form to मतलब स्पेसली पर्फर्म किन, हेमोडाइलिसिस किन गर्छ?
Waste product.
यो किडनी फेलियर भएको पेसेन्टमा नि सिम्पली हेमोडाइलिसिसहरू गरिरहेको हुन्छ। अर्को छ the blood leaving the liver and joining toward the heart is rich in, अघिको क्वेसन के हुन्छ होला?
युरिया।
युरिया। Which of the हजुर।
दाइ। यो आर्टिफिसियल किडनी जुन हुन्छ नि, हो त दुईटा किडनी हुँदा हुँदै अनि अर्को आर्टिफिसियल हाल्छ होइन?
खै थाहा भएन त्यो। आर्टिफिसियल किडनी हुन्छ?
भन्नाले पछिबाट जुन हाल्छ नि।
किडनी ट्रान्सप्लान्टेसनमा त त्यो किडनी हटाएर अर्को किडनी लगाउँछ होला।
होइन सर, त्यो किडनी
ट्रान्सप्लान्ट
हटाउँदैनन् दाइ।
अर्को किडनी हटाउँदैन, त्यो त्यही किडनी
हटाउँदैन?
हटाउँदैनन्।
ए साइडमा साइडमा लगाउँछ त्यसको।
हटाउँदैनन्। हजुर, त्यो फाइब्रस भएपछि ऊ निक्लेर जान्छ अरे क्या।
है, थाहा थिएन मलाई यो। त्यसैको साइडमा लगाउँछ।
अनि पेल्भिक रिजनबाट राखेर चाहिँ गर्छ अरे क्या त्यसलाई चाहिँ, पछि माथि जान्छ।
अनि यसैमा यदि अर्को क्वेसन सोध्न सक्छ, which of the following has the lowest concentration of, के हुन्छ होला? जस्तै अघि हामीले के पढेको थियौँ, अघिको क्वेसनमा हामीले के पढेको थियौँ भने लिभरमा के हुन्छ, युरिया बन्छ होइन। दुईवटा एमोनिया र एउटा कार्बन डाइअक्साइड मिलेर के बन्छ? युरिया बन्छ। त्यही भएर हेपाटिक भेन, लिभरलाई छोड्ने भेन भनेको के हो? Hepatic van. र हेपाटिक भेनमा के हुन्छ? सबभन्दा बढी कन्सन्ट्रेसन हुन्छ युरियाको। क्लियर छ? त्यहाँ प्रोडक्सन भएको थियो, त्यही भएर। अब लास्टमा हामीले के पढेको थियो भने युरियाबाट, त्यहाँबाट बनेको युरिया किडनीबाट बाहिर निस्क्यो। अब किडनीमा कुन भेन हुन्छ भने रेनल भेन हुन्छ। त्यही भएर बाहिर निस्किसकेपछि के हुन्छ? रेनल भेनमा सबभन्दा कम युरियाको कन्सन्ट्रेसन हुन्छ। पढेको थियो भने लिभरमा के हुन्छ? इको कहाँबाट आयो? बुझ्यो? हेलो?
हजुर सर।
बुझ्यो।
अर्को छ, which of the following organ maintains the acid base balance in body? कसले एसिड बेस, राम्रोसँग हेर है, एसिड बेस कसले गर्छ होला? मेन काम भनेको एसिड बेस रिलेसन भनेको इलेक्ट्रोलाइटहरूसँग हुन्छ। इलेक्ट्रोलाइटहरू केसँग रिलेटेड हुन्छ भने किडनीसँग हुन्छ। यो बुझेको बुझेन? 28 नम्बरको, 28 नम्बरको क्लियर भयो एसिड बेस ब्यालेन्सको कुरा? एसिड बेस ब्यालेन्स यहाँ के सोधेको छ भने हाम्रो शरीरमा acid base balance or pH balance कसले मेन्टेन गर्छ?
फेरि भन्नु।
एसिड बेस ब्यालेन्स र पिएच मेन्टेन गर्नको लागि के हुनु पर्यो भने जुन हाम्रो शरीरमा इलेक्ट्रोलाइटहरू पाउँछ नि, जस्तै सोडियम भइहाल्यो होइन, पोट्यासियम, क्याल्सियम, क्लोरिन, म्याग्नेसियम, यो सबैलाई इलेक्ट्रोलाइटलाई के गर्छ भने ब्यालेन्स गर्ने काम किडनीको हुन्छ। त्यही भएर यहाँ kidney is the main organ के के को लागि भइहाल्यो? एउटा एक्सक्रिसनको लागि, अर्को के भन्छ एसिड बेस ब्यालेन्सको लागि, अर्को पिएच ब्यालेन्सको लागि। क्लियर छ? 28 नम्बरको त बुझ्यो नि?
हजुर सर।
बुझ्यो।
अर्को के छ भने the right kidney is usually slightly lower than the left kidney. हाम्रो केसमा, ऱ्याबिटको केसमा के हुन्छ होला?
हाम्रो केसमा लिभर।
हाम्रो बिचमा के हुन्छ भने राइट साइडमा के हुन्छ भने लिभर हुन्छ। त्यही भएर राइट साइडको किडनी अलिक तल झुकेको हुन्छ। लेफ्ट साइडमा हाम्रो के हुन्छ भने हर्ट हुन्छ, बुझ्यो? अनि हर्ट कहाँ हुन्छ भने दुईवटा लङ्सको बिचमा भएको स्पेसलाई हामीले के भन्छौँ? मेडियास्टिनम भन्छौँ। मेडियास्टिनममा के हुन्छ? लङ्स हुन्छ। अझ डिटेलमा गयो भने के हुन्छ, जुन लेफ्ट साइडको लङ्स हुन्छ नि, लेफ्ट साइडको लङ्समा हेर्दाखेरि अलिकति खाल्डो जस्तो हुन्छ, त्यसलाई हामीहरूले कार्डियक नोच भन्छौँ। र कार्डियक नोचसँग के हुन्छ भने बाइन्ड गरेर के हुन्छ, बसेको हुन्छ हर्ट। क्लियर छ?
हजुर।
यो उताको कार्डियक सिस्टम पढ्दाखेरि, सिभिएस सिस्टम पढ्दाखेरि उता आउँछ। यसको कुन हुन्छ एन्सर? 29 नम्बरको।
लिभर।
Good. Kidney of adult rabbit is कस्तो हुन्छ?
Metanephric.
Kidney of mammal is
Mesonephric, metanephric.
Muscle controlling the passage of urine from the bladder to the urethra in vertebrate. राम्रोसँग हेर्दाखेरि के छ भने ब्लेडरदेखि युरेथ्रासम्म के हुन्छ होला?
स्फिन्क्टर।
Sphincter muscle.
Sphincter muscle. अब यहाँ रिलेटेड कार्डियक मसल त यतिकै हुँदैन, यो यतिकै हुँदैन। Then के छ भने the conversion of protein waste and the ammonia into urea mainly occurs in, कहाँ हुन्छ होला यो काम? कहाँ हुन्छ यो युरिया, कहाँ बन्छ?
लिभरमा।
लिभरमा। रिलिज कहाँबाट हुन्छ?
किडनी।
किडनीबाट।
Then most common nitrogenous waste in blood कुन हुन्छ?
Urea.
Uric acid, urea.
Ascending loop of Henle is permeable to? राम्रोसँग सुन, राम्रोसँग सुन, पर्मिएबल छ, इम्पर्मिएबल छैन, पर्मिएबल छ, के हुन्छ होला?
वाटर। सोडियम।
अहिले वाटर भनेको थियो।
मिस्टेक भयो।
धेरै
निन्द्रा लाग्ने बेला भइसक्यो नि त अब।
कन्फ्युज हुन्छ है, राम्रोसँग क्वेसन हेर्नु, पर्मिएबल छ कि इम्पर्मिएबल छ, एकदम इम्पोर्टेन्ट छ।
इम्पर्मिएबल हुँदा के हुन्छ?
इम्पर्मिएबल हुँदा वाटर हुन्छ।
अनि डिसेन्डिङमा अघि के भन्दै हुन्थ्यो?
डिसेन्डिङमा के हुन्छ भने लाइक सोडियम के हुन्छ, भित्र आउँछ भने पोट्यासियम बाहिर जान्छ।
ए भयो।
पिसिटीमा हामीले के के पढ्यो भने पिसिटीमा के के हुँदैन भने एउटा त हाम्रो इन्सुलिन आएको थियो अघि, होइन? अनि डिसिटीको कुरा गर्दाखेरि के हुन्छ भने सोडियम भित्र जान्छ अनि पोट्यासियम बाहिर जान्छ। अर्को क्वेसन के सोध्न सक्छ, जुन लुप अफ हेन्ले हामी पढिरहेको छौँ नि, सबभन्दा बढी लुप अफ हेन्ले, सबभन्दा ठुलो लुप अफ हेन्ले कसको हुन्छ? कङ्गारू रेटको। र लुप अफ हेन्ले केमा पाउँदैन भन्ने फ्रग।
कङ्गारूको।
क्लियर छ? दुवै सोधेको यो। अर्को के आयो भने सिङ्गल कट्छ है, एकचोटि अरू जोइन गर्नु, यो कट्नवाला।